एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु।
म एउटा नयाँ आज्ञा तिमीलाई दिन्छु।
तिमीहरूले एकअर्कालाई प्रेम गर।
तिमीहरू एकअर्कालाई के गर? प्रेम गर।
जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु।
जसरी मैले तिमीलाई प्रेम गरेको छु। नयाँ चाहिँ आज्ञा चाहिँ के हो? जसरी। प्रेम चाहिँ नयाँ आज्ञा होइन, तर जसरी मैले तिमीलाई प्रेम गरेँ, त्यसरी तिमीहरू एकअर्कालाई प्रेम गर, त्यो चाहिँ नयाँ आज्ञा हो।
आमेन।
प्रेम नयाँ आज्ञा होइन, प्रेम त पुरानो आज्ञा हो।
हालेलुया।
तर जसरी चाहिँ नयाँ आज्ञा हो।
हालेलुया।
त्यस पछाडि?
त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर।
त्यसरी नै तिमीहरू एकअर्कालाई प्रेम गर।
आपसमा तिमीहरूको प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्।
थाहा पाउनेछन्। हालेलुया, हालेलुया। अगर आपसमा तिमीहरू एक दुसरालाई प्रेम गर्यौ भने, एक दुसराको अधीनमा बस्यौ, एक दुसराको सुन्यौ, एक दुसरालाई सहायता गर्यौ, एक दुसरालाई प्रेम गर्यौ भने चाहिँ त्यसरी त्यसले चाहिँ थाहा पाउनेछ कि तिमीहरू साँच्ची नै मेरो चेला हो। हालेलुया। अनि चेलाको प्रमाण हो। त्यही भएर मैले हमेसा भन्ने गर्छु, स्टेप छ हाम्रो विश्वासीको। पहिला प्रभुमा आउँदा हामी विश्वासी बन्छौँ, त्यहाँदेखि हामी के बन्छौँ? नेक्स्ट स्टेप के हो? चेला। सबैले नेक्स्ट स्टेप के हो? चेला। त्यहाँदेखि अर्को स्टेप के हो? प्रभुको सन्तान। स्टेप छ क्या?
हालेलुया।
त्यहाँदेखि अधिकारको कुराहरू छ। हालेलुया। हामी पहिलो स्टेपमै बसिरहन्छौँ, विश्वासी, म त विश्वासी। तपाईँ कुन चर्चको विश्वासी? म त त्यो फलाना चर्चको विश्वासी, म ढिस्का चर्चको विश्वासी है। चेला चाहिँ खोइ त? यहाँ त के भन्छ? फेरि पढ्नु त, 35, फेरि पढ्नु, फेरि पढ्नु। 35, यूहन्ना 13को 35।
आपसमा तिमीहरूको प्रेम छ भने
आपसमा तिमीहरूको प्रेम छ भने
यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन्।
यसैबाट तिमीहरू सबैले जान्नेछ, यसैबाट तिमीहरूलाई चिन्नेछौ, तिमीहरू चाहिँ मेरो चेला रहेछौ भनेर। हालेलुया।
हालेलुया।
कहाँ यहाँ भने तिमीहरू विश्वासी पो रहेछौ भनेर, ए तिमी त फलाना चर्चको रहेछ भनेर होइन, तिमी चेला रहेछौ भनेर। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
स्टेप चेला, त्यहाँदेखि परमेश्वरको सन्तान, त्यहाँदेखि अधिकार, अथोरिटी। हामी बढौँ ख्रीष्टमा।